नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वनरक्षक तयारी गर्दै हुने साथीहरूको लागि नयाँ थप प्रश्नहरू लिएर आइसकेको छु। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है त। त्यसै गरी आज हामीले ल्याएका छौँ मधेस प्रदेशसँग विशेष प्रश्नहरू। अब केही दिनमा तपाईँको मधेस प्रदेशको इक्जाम पनि के त तोक्छ होला हैन, त्यसका लागि प्रतीक्षा गर्नु होला। तपाईँको फिजिकलको चाहिँ प्रथम चरणको परीक्षा चाहिँ तोकेको छैन, केही समय चाहिँ लाग्छ होला। अझै पनि अब चाहिँ तोक्ने बेला लगभग लगभग भइसकेको छ। त्यसै गरी ढिला नगरी हामीले चाहिँ मधेस प्रदेशसँग तयारी गर्दै हुने साथीहरूले चाहिँ यो भिडियो निकै उपयुक्त भएको कारणले गर्दा अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला है त। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्दै जानुहोला। तपाईँले हरेक प्रश्नको उत्तरको चाहिँ कमेन्ट दिँदै जानुहोला, कतिवटा मिल्छ तपाईँले त्यसरी पनि हेर्न सक्नुहुन्छ है त। इक्जामकै तरिकाले लिएर तपाईँले आफ्ना प्रश्नहरूका उत्तरहरू कमेन्ट बक्समा चाहिँ राख्न सक्नुहुन्छ है त। त्यसै गरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ आजको वातावरण संरक्षण ऐन 2076 कहिले प्रमाणीकरण भएको हो भनेको छ। हाम्रो वातावरण संरक्षण ऐन पनि कति रहेछ त? 2076 रहेछ है त। भने कहिले प्रमाणीकरण भएको हो भनिएको छ। अप्सन नम्बर ए मा 2076 साउन 23 भनेको छ। अप्सन नम्बर बी मा 2076 भदौ 25 गते भनेको छ। अप्सन नम्बर सी मा 2076 असोज 24 गते भनेको छ। अप्सन नम्बर डी मा 2076 कार्तिक 1 गते भनिएको छ। हाम्रो यो वातावरण संरक्षण ऐन 2076 चाहिँ हाम्रो कहिले भएको रहेछ त? विक्रमसम्म 2076 असोज 24 गते चाहिँ प्रमाणीकरण भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। कहिले कसो सोध्न सक्छ, हाम्रो वातावरण संरक्षण ऐन हाल कुन कार्यान्वयन रहेको छ भनेर पनि सोध्न सक्छ। हाम्रो चाहिँ 2076 चाहिँ कार्यान्वयन रहेको छ भनेर चाहिँ सम्झिने। वन ऐन जस्तै यो पनि 2076 नै रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। भने यो कति गते चाहिँ हाम्रो प्रमाणीकरण भएको रहेछ त? 24 गते चाहिँ यो चाहिँ प्रमाणीकरण भएको रहेछ भने वन ऐन 2076 है त। 76 चाहिँ हाम्रो कहिले प्रमाणीकरण भएको हो त? असोज हाम्रो 27 गते भएको हो भने यो 24 गते भएको रहेछ भनेर सम्झिने है त। यो 24 गते भएको रहेछ। हाम्रो वन ऐन चाहिँ हाम्रो असोजको कति त 27 गते चाहिँ के त प्रमाणीकरण भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो निकै दुईटामा निकै एउटा चाहिँ महत्त्वपूर्ण रहेको छ, यो मधेस प्रदेशमा सोध्न सक्ने खालको प्रश्न हो भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। हाम्रो यो 1 को राइट एन्सर रहेको छ सी है त। यसलाई चाहिँ नोट पनि गर्न सक्नुहुन्छ है, निकै महत्त्वपूर्ण के हो त तिथि मिति हो भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी मैले सुरुमै चाहिँ यो फर्स्टमा यो क्वेसन राखिदिएको छु है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ वन दशक कार्यक्रम अन्तर्गत वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने होर्डिङ बोर्ड कति साइजको हुनुपर्छ भनेको छ। हाम्रो यो वन दशक चाहिँ हाम्रो कति हो त? 2071 देखि 80 सम्मलाई चाहिँ के त वन दशक चाहिँ के त मानिएको थियो, कार्यक्रम थियो। वनको चाहिँ एउटा लक्ष्य उद्देश्यका लागि चाहिँ परिवर्तनका लागि चाहिँ वन दशक चाहिँ राखिएको थियो। 2071 देखि 80 सम्मको लागि चाहिँ हामी के भन्छौँ त वन दशक चाहिँ त्यो अवधिको अन्तराललाई चाहिँ हामी के भन्छौँ त वन दशक भन्छौँ भनेर सम्झिने। भने त्यस अन्तर्गत वृक्षारोपण कार्यक्रम सञ्चालन, वृक्षारोपण के त कार्यक्रम सञ्चालन भएको बेला होर्डिङ बोर्ड चाहिँ कति साइजको राखिएको रहेछ भनिएको छ। अप्सन नम्बर ए मा 4 feet into 3 feet, option number B मा 6 feet into 4 feet, option number C मा 8 feet into 4 feet, option number D मा 10 फिट इन्टु 5 फिट भनिएको छ। त्यति बेला होर्डिङ बोर्डको साइज चाहिँ हाम्रो 6 फिट इन्टु 4 फिट राखिएको थियो भनेर सम्झिन सकिन्छ। 2 को राइट एन्सर रहेको छ बी, 6 फिट इन्टु 4 फिट भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 मा कतिवटा परिच्छेद रहेका छन् भनिएको छ है। हाम्रो दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड कति हो त? 81 हो। कहिले भएको त? कार्तिक 1 गते चाहिँ के त स्वीकृत भएको हो भनेर मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। अघिल्लो भिडियोहरू पनि हेर्नु भएको छैन भने हेर्नु होला है त। भने त्यसमा चाहिँ हामीले दफा कतिवटा छन् भनेर पनि पढिसक्यौँ। हाम्रो दफा चाहिँ हाम्रो 19वटा छन् भनेर हामीले पढिसकेका थियौँ हैन। भने यहाँ चाहिँ हाम्रो के सोधिएको छ त? परिच्छेद सोधिएको छ। परिच्छेद चाहिँ कति रहेछन् त भनिएको छ। अप्सन नम्बर एमा परिच्छेद 3, परिच्छेद 6, अप्सन नम्बर सीमा परिच्छेद 7, अप्सन नम्बर डीमा परिच्छेद 8 भनिएको छ। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 मा परिच्छेद चाहिँ हाम्रो कतिवटा रहेका छन् त? हाम्रो परिच्छेद 3वटा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ भने दफा हाम्रो 19वटा रहेका छन्। कहिले कसो अनुसूची भनेर सोध्न सक्छ, हाम्रो अनुसूची चाहिँ हाम्रो 8वटा रहेका छन् भनेर ख्याल गर्ने है त। यो तिनवटा कुराहरूमा एउटा कहिले सोध्न सक्छ, यो एउटा कति गते स्वीकृति, कहिले स्वीकृति भयो भनेर पनि सोध्न सक्छ। कार्तिक 1 गते हाम्रो स्वीकृति भयो भने परिच्छेद 3 रहेछन्, दफा 19 रहेछन्, अनुसूची 8वटा रहेछन् भनेर सम्झिन सकिन्छ। 3 को राइट एन्सर रहेको छ ए भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा दिएको छ दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 मा कतिवटा अनुसूची रहेका छन् भनेको छ। ठ्याक्कै मैले माथि भनिसकेँ होइन, अनुसूची कति छन् भनेर यहाँ मैले प्रश्न पनि राखिदिएको रहेछु। अर्को भिडियोमा चाहिँ मैले यो मापदण्ड र मापदण्डका अनुसूची र परिच्छेदहरू कति छन् भनेर तपाईँले कमेन्ट गर्न मैले अघिल्लो भिडियोमा भनेको थिएँ। यसमा चाहिँ मैले प्रश्न राखिदिएको मात्रै छु। हाम्रो चाहिँ अनुसूची कतिवटा हुन्छन् त 8वटा हुन्छन् भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। 4 को राइट एन्सर रहेको छ डी 8वटा भनेर सम्झिने है त। दिगो वन राष्ट्रिय मापदण्ड 2081 को चाहिँ 8वटा अनुसूची रहेछन्, दफा 19 भने परिच्छेद चाहिँ हाम्रो कतिवटा रहेछन् त 3वटा रहेछन् भन्ने कुरा ख्याल गर्ने है त। यो तिनवटा कुरा निकै महत्त्वपूर्ण हुन् भनेर चाहिँ सम्झिने है त। कहिले कसो यस्तो पनि सोधिदिन सक्छ, ठ्याक्कै आउने प्रश्न नै यस्तै हो है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। छपान कार्य गर्दा दोस्रो ब्लेज छातीको उचाइमा लगाइन्छ भने पहिलो ब्लेज जमिनको सतहबाट कति माथि लगाउनु पर्छ भनेको छ। छपान कार्य गर्दा चाहिँ है दोस्रो ब्लेज छातीको उचाइमा लगाइन्छ भने जमिनको सतहबाट कति माथि लगाउनु पर्छ भनेको छ। हाम्रो यो जमिन भयो है त, यहाँदेखि एउटा रुख छ, यो रुख मान्नु होला है त। रुख चाहिँ अब चित्र यस्तै नै हुन्छ यसमा होइन, नाच्नु होला। अब हामीले चाहिँ यस्तो खालको चाहिँ एउटा रुख छ, यसलाई चाहिँ के त छपान गर्नु पर्यो। छपान गर्दा चाहिँ हामीले पहिलो ब्लेज जुन हाम्रो छातीको उचाइमा पर्छ है, आफ्नो छातीको उचाइमा लगभग हाम्रो 1.3 मिटरलाई चाहिँ के त छातीको उचाइ ब्रेस्ट हाइट मान्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसमा चाहिँ हामीले के त जमिनको सतहदेखि छातीको उचाइमा चाहिँ नाप्ने भयो दोस्रो ब्लेज। दोस्रो ब्लेज चाहिँ यो के हो त दोस्रो ब्लेज हो है। यो चाहिँ के हो त दोस्रो ब्लेज, यो चाहिँ हाम्रो दोस्रो ब्लेज हो भनेर सम्झिने। भने पहिलो ब्लेज चाहिँ हामीले कहाँ लाउँछौँ त भनेको छ। पहिलो ब्लेज चाहिँ हामीले यहाँ लगाउँछौँ, जुन यो सतहदेखि चाहिँ 6 इन्च माथि है त, इन्च माथि चाहिँ हामीले के त 6 इन्च माथि चाहिँ है, 6 इन्च माथि चाहिँ हामीले के त ब्लेज लगाउँछौँ भनेर चाहिँ सम्झिने। यो पहिलो भयो, पहिलो, यो चाहिँ हाम्रो के त दोस्रो भयो। 1.3 लेखेको चाहिँ हाम्रो दोस्रो भयो भने पहिलो चाहिँ हामीले 6 इन्च सतहको 6 इन्च माथिबाट चाहिँ हामीले के त अर्को ब्लेज लाउँदो रहेछौँ ठ्याक्क यस्तो साइडमा भनेर सम्झिने है त। त्यसै गरी अप्सन नम्बर 1 मा जाउँ। अप्सन नम्बर एमा रहेको छ 12 इन्च भनिएको छ, अप्सन नम्बर बीमा 1.3 मिटर भनिएको छ, अप्सन नम्बर सीमा 6 इन्च भनिएको छ, अप्सन नम्बर डीमा 1 फिट भनिएको छ। हाम्रो यदि दोस्रो ब्लेज चाहिँ कति माथि लगाइन्छ भनेको भएदेखि चाहिँ हाम्रो 1.3 मिटर माथि भन्ने हुन्थ्यो है, माथि होइन। तर यहाँ तलको ब्लेज भनेको चाहिँ सतहको चाहिँ माथि चाहिँ हाम्रो 6 इन्च माथि चाहिँ लगाइन्छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ 5 को सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी यसको चाहिँ 5 को 6 इन्च माथि चाहिँ भयो होइन, यो ठाउँमा लाग्यो, तर दोस्रो चाहिँ हाम्रो 1.3 मिटर माथि लाग्दो रहेछ भनेर जुन हाम्रो छातीको उचाइ भन्नु नै 1.3 मिटर हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। नेपालमा सर्वप्रथम व्यवस्थित वन व्यवस्थापनको सुरुवात कहिले भएको हो भनेको छ। नेपालमा सर्वप्रथम व्यवस्थित वनको व्यवस्थापनको सुरुवात चाहिँ कहिले भएको रहेछ भनेको छ। अप्सन नम्बर एमा विक्रम सम्वत 1999 भनेको छ, अप्सन नम्बर बीमा विक्रम सम्वत 2007 साल भनेको छ, अप्सन नम्बर सीमा विक्रम सम्वत 2013 साल भनेको छ, अप्सन नम्बर डीमा विक्रम सम्वत 2028 साल भनेको छ। नेपालमा सर्वप्रथम व्यवस्थित वनको व्यवस्थापन सुरुवात कहिले भएको हो त भन्यो भने हाम्रो चाहिँ नेपालमा सुरुमा चाहिँ व्यवस्थित वन व्यवस्थापन गर्ने, वनलाई व्यवस्थापन गर्ने चाहिँ कहिलेदेखि चाहिँ सुरु गरिएको त विक्रम सम्वत 1919बाट है त, 1999बाट चाहिँ के त गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ राष्ट्रिय निजी वनलाई चाहिँ राष्ट्रियकरण गर्ने जुन राजा महाराजाको पालामा चाहिँ दिएको चाहिँ के त त्यस्तो बेलामा चाहिँ आफै जबरजस्ती लिने राजा महाराजाले बक्सिसमा दिएको वनलाई चाहिँ त्यस्तो वनलाई चाहिँ राष्ट्रियकरण गर्नको लागि चाहिँ विक्रम सम्वत 2013 सालमा चाहिँ बनेको नीतिले चाहिँ लिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। भने त्यसै गरी सर्वप्रथम वन व्यवस्थापनको सुरुवात चाहिँ विक्रम सम्वत 1999 भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। रेडियो कार्यक्रम वन वाटिकाको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। रेडियो कार्यक्रम वन वाटिकाको चाहिँ सुरुवात चाहिँ कहिलेदेखि भएको रहेछ भनेको छ। अप्सन नम्बर एमा रहेको छ आर्थिक वर्ष 2043-44, अप्सन नम्बर बीमा रहेको छ आर्थिक वर्ष 2045-46, अप्सन नम्बर सीमा रहेको छ आर्थिक वर्ष 2048-49 भनिएको छ, अप्सन नम्बर डीमा आर्थिक वर्ष 52-53 भनिएको छ। वन वाटिकाको सुरुवात चाहिँ आर्थिक वर्ष 45-46बाट सुरुवात भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। 1 घन मिटर बराबर कति घन फिट हुन्छ भनेको छ। 1 घन मिटर बराबर चाहिँ कति घन फिट हुँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा भनेको छ 35.3 घन फिट भनिएको छ। अप्सन नम्बर बीमा 35.5 घन फिट भनिएको छ। अप्सन नम्बर सीमा 13.1 घन फिट भनिएको छ। अप्सन नम्बर डीमा 15.13 चाहिँ के त घन फिट भनिएको छ भनेर चाहिँ दिएको छ। त्यसै गरी हाम्रो 1 घन फिट बराबर कति चाहिँ घन फिट हुँदो रहेछ त? घन मिटर बराबर चाहिँ कति घन फिट हुन्छ त? 35.3 घन फिट हुन्छ भनेर चाहिँ सम्झिने। यो विगतमा सोधिसकेको प्रश्न पनि हो र आउँदो प्रश्नमा पनि यो त आउन सक्छ। यो लुम्बिनी हो कि गण्डकी आगामी वर्षमा चाहिँ सोधिसकेको प्रश्न हो भनेर चाहिँ ख्याल गर्ने है त। यो एक ठाउँमा सोधिसकेको छ, एकचोटि मधेस प्रदेशको लागि निकै महत्त्वपूर्ण हो। यस्तो चाहिँ फिट क्युमा अनि मिटरमा सबै कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा कहिलेसम्म वन विभागमा भारतीय वन सेवाका वन विशेषज्ञहरू झिकाइने प्रचलन थियो भनेको छ। नेपालमा चाहिँ कहिलेसम्म चाहिँ वन विभागमा भारतीय वन सेवाका विशेषज्ञहरू चाहिँ झिकाइने प्रचलन थियो भनेको छ। अप्सन नम्बर एमा विक्रम सम्वत 2008 साल भनेको छ। अप्सन नम्बर बीमा विक्रम सम्वत 2021 सरी 10 साल भनेको छ। अप्सन नम्बर सीमा विक्रम सम्वत 2012 साल भनेको छ। अप्सन नम्बर डीमा विक्रम सम्वत 2015 भनिएको छ। हाम्रो भारतीय विशेषज्ञ चाहिँ वन विभागले चाहिँ कहिलेसम्म झिकाउने प्रचलन थियो त? विक्रम सम्वत 2012 सालसम्म चाहिँ थियो भनेर सम्झिन सकिन्छ। 9 को राइट एन्सर रहेको छ 20.12 सालसम्म भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। वन ऐन 2076 कहिलेबाट प्रमाणीकरण भएको हो भनिएको छ है। वन ऐन 2076 चाहिँ कहिलेदेखि चाहिँ सरी प्रमाणीकरण नभइकन लागू भएको हो भनिएको छ है त। अप्सन नम्बर एमा भनेको छ विक्रम सम्वत 2076 असोज 27 गते भनिएको छ। अप्सन नम्बर बीमा विक्रम सम्वत 2076 कार्तिक 1 गते भनेको छ। विक्रम सम्वत 2076 कार्तिक 4 गते भनेको छ। अप्सन नम्बर डीमा 2076 कार्तिक 8 गते भनिएको छ है त। हामी चाहिँ झुक्किने के हो त? सुरुमा वन ऐन 2076 कहिले लागू भयो भन्यो भने हामीले विक्रम सम्वत 2000 असोज 2076 असोज 27 गते यही हो भनेर एमा चाहिँ हामीले गोलो लगाइ नै हाल्छौँ। म ढुक्क छु यसमा विद्यार्थीहरू, यसमा चाहिँ तपाईँले गोलो लगाइ नै हाल्नुहुन्छ है त। किन भन्दाखेरि प्रश्नलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ है त। हामीले प्रश्न बुझेन भने के त तपाईँको 0.5 चाहिँ नम्बर गयो भनेर सम्झिँदा हुन्छ है त। वन ऐन 2076 लागू भनेको छ, यो चाहिँ हाम्रो के हो त? प्रमाणीकरण हो, प्रमाणीकरण मिति हो, यसमा नझुक्किने है त। 2076 असोज 27 गते चाहिँ यो प्रमाणीकरण मिति हो है। त्यसै गरी यहाँ चाहिँ कहिले लागू भयो भनेको छ। हाम्रो चाहिँ प्रमाणीकरण भएको कति समयपछि लागू भएको त? 8औं दिनपछि चाहिँ हाम्रो लागू भएको होइन हैन। तपाईँहरू यसमा झुक्किनुहुन्छ धेरैजना साथीहरू। हाम्रो प्रमाणीकरण मिति चाहिँ असोज 27 गते भयो, त्यसपछि चाहिँ हाम्रो प्रमाणीकरण भइसक्यो 8औं दिनपछि चाहिँ के त यो चाहिँ वन ऐन 2076 चाहिँ लागू गर्ने भनिएको हो हैन। त्यसैले गर्दा चाहिँ हाम्रो 27 देखि चाहिँ माथि चाहिँ हामीले कति जोड्नु पर्यो त? 8 दिन चाहिँ माथि जोड्नु पर्यो। त्यति जोड्दा चाहिँ हाम्रो कुन हुन्छ त? विक्रम सम्वत 2076 कार्तिक 4 गते चाहिँ हाम्रो के हुन्छ त? वन ऐन 2076 को चाहिँ लागू चाहिँ हुन्छ भनेर सम्झिने है त। यसमा नझुकिने। यो चाहिँ हाम्रो 27 प्रमाणीकरण भएको मिति हो, जुन 8औं दिनदेखि वन ऐन 2076 प्रमाणीकरण भएको कतिौं दिनदेखि लागू हुन्छ भनेर पनि सोध्न सक्छ है। 8औं दिनदेखि चाहिँ हाम्रो लागू भएको हो भने हाम्रो चाहिँ कुन मितिमा लागू भयो त? विक्रम सम्वत 2076 कार्तिक 4 गतेदेखि चाहिँ लागू भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गर्दै 10 को राइट एन्सर रहेको छ सी को वन ऐन 2076 कार्तिक 4 गते चाहिँ के त लागू भएको हो, यो प्रमाणीकरण चाहिँ यो हो भनेर चाहिँ सम्झिने है त। कहिले कसो प्रमाणीकरण सोध्यो भने चाहिँ हाम्रो 2076 असोज 27 गते सम्झिने, लागू भन्यो भने चाहिँ हाम्रो सी को चाहिँ सम्झिने है त। 10 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। वातावरण विनाश सम्बन्धमा छायाङ्कन गरी तयार पारेको एल्बमको नाम के हो भनेको छ। वातावरण विकास सम्बन्धमा छायाङ्कन गरी के त तयार पारेको एल्बमको नाम चाहिँ के हो भनेको छ। ब्रेक थ्रो भनेको छ अप्सन नम्बर एमा, सरी अप्सन नम्बर एमा ब्रेक थ्रो भनेको छ, अप्सन नम्बर बीमा पृथ्वी अर्थ सङ भनेको छ, अप्सन नम्बर सीमा रेनबो वाइरियन भनेको छ, अप्सन नम्बर डीमा ग्रिन वर्ल्ड भनेको छ। हाम्रो वातावरण विनाश सम्बन्धी चाहिँ हैन छायाङ्कन गरिएको तयार पारेको एल्बमको नाम चाहिँ रेनबो वाइरियन चाहिँ के हो त एल्बमको नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। 11 को राइट एन्सर रहेको छ सी रेनबो वाइरियन भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। खुम्रे लार्भाले वनस्पतिको कुन भागलाई नष्ट गरिदिन्छ भनेको छ। यो एकपटक सोधिसकेको प्रश्न हो मध्य प्रदेशमा। खुम्रे लार्भाले वनस्पतिको कुन भागलाई चाहिँ नष्ट गर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा हाँगा, अप्सन नम्बर बीमा जरा, अप्सन नम्बर सीमा पात, अप्सन नम्बर डीमा बोक्रा भनेको छ। खुम्रे लार्भाले वनस्पतिको कुन भागलाई नष्ट गर्छ त? यसले जरालाई चाहिँ नष्ट गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो खुम्रे लार्भा चाहिँ सी आकारको टाइपको चाहिँ हुने किरा चाहिँ यो हाम्रो प्राय मलहरूमा हैन बैसेलो किरा पनि भन्ने गर्छ कता कतै। यो चाहिँ सी आकारको चाहिँ यस्तो यस्तो गरेको चाहिँ हुन्छ हैन। तपाईहरु कतिले देख्नु भएको होला, तर खुम्रे लार्भा भनेर चाहिँ यसलाई चिन्छ भन्ने कुरा थाहा नहोला। यसले चाहिँ जरालाई चाहिँ के त हानि नोक्सानी नष्ट गर्छ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार वन तथा वातावरण मन्त्रालयलाई तोकिएका कार्य जिम्मेवारीहरू कतिवटा रहेका छन् भनेको छ। नेपाल सरकार कार्य विभाजन नियमावली है त कति त 2074 अनुसार वन तथा वातावरण मन्त्रालय, कसको अनुसार? वन तथा वातावरण मन्त्रालय, यो सङ्घीय हो है, प्रदेश होइन। मन्त्रालय तोकिएको कार्य विभाजन कार्य जिम्मेवारी कतिवटा रहेका छन् भनेको छ। अप्सन नम्बर एमा 28वटा, अप्सन नम्बर बीमा 30वटा, अप्सन नम्बर सीमा 32वटा, अप्सन नम्बर डीमा 35वटा भनिएको छ। हाम्रो चाहिँ कार्य विभाजनमा चाहिँ कतिवटा रहेका छन् त? 32वटा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। 13 को राइट एन्सर रहेको छ सी 32वटा भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। दिएका मध्ये कुन निकायले टाँचाको प्रयोग गर्दछ भनेको छ। टाँचाको प्रयोग चाहिँ कसले गर्दो रहेछ भनेको छ है त। अप्सन नम्बर एमा डिभिजन वन कार्यालय, अप्सन नम्बर बीमा जिल्ला वन पैदावार आपूर्ति समिति, अप्सन नम्बर सीमा नेपाल वन निगम लिमिटेड, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। दिएका मध्ये कुन निकायले टाँचाको प्रयोग गर्छ त? डिभिजन वन कार्यालयले पनि प्रयोग गर्छ, जिल्ला वन पैदावार आपूर्ति समितिले पनि प्रयोग गर्छ, नेपाल वन निगम लिमिटेडले पनि के त टाँचाको चाहिँ प्रयोग गर्छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ माथिका सबै भनेर चाहिँ सम्झिने है त। तर डिभिजन वन कार्यालयमा कति प्रकारका टाँचा हुन्छन् त? टाँचाका प्रकार भन्यो भने डिभिजन वन कार्यालयमा 4 प्रकारका हुन्छन् है त। एउटा ब बी का है त, का, अर्को एउटा जा, अर्को हाम्रो बिक्री, बिक्री गर्दाखेरि प्रयोग गरिने, अर्को हाम्रो विकास, विकास टाँचा गरेर 4 प्रकारका चाहिँ टाँचाहरू हुन्छन् भन्ने कुरा ख्याल गर्न सकिन्छ है त। कति प्रकारका टाँचा हुँदो रहेछन् त डिभिजन वन कार्यालयमा? 4 प्रकारका टाँचा हुँदो रहेछन् भनेर सम्झिन सकिन्छ। भने यो जिल्ला वन पैदावारमा कति प्रकारका हुन्छन् त? 2 प्रकारका टाँचाहरू हुन्छन् है। नेपाल वन निगम लिमिटेडमा पनि 2 प्रकारका, जिल्ला वन पैदावार आपूर्ति समितिमा पनि 2 प्रकारका हुन्छन् भनेर सम्झिन सकिन्छ। जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ एउटा ब बी जा टाँचा हुन्छ जुन बिक्री गर्दा चाहिँ हामीले प्रयोग गर्छौँ भने। त्यसै गरी अर्को आशा पासिङ टाँचा भन्छ है, आशा पासिङ टाँचा भन्छ, सर्टकटमा लेखिदिएको छु है त। आशा पासिङ टाँचा भनेर हाम्रो जिल्ला वन पैदावार आपूर्ति समितिमा एउटा जा टाँचामा चाहिँ प्रयोग गरेको छ भनेर चाहिँ सम्झिने। त्यसै गरी नेपाल वन निगम लिमिटेडमा पनि नेपाल वन निगम लिमिटेड एउटा जा टाँचा छ भने एउटा नेपाल वन निगम लिमिटेड बिक्री टाँचा गरी 2 प्रकारका रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। 14 को राइट एन्सर रहेको छ माथिका सबै है त।
यसलाई चाहिँ ख्याल गर्ने। कति प्रकारका टाँचा छन् भनेर पनि सोधिन सक्छ, के के हुन् भनेर पनि तल अप्सनमा चाहिँ दिएर सोध्न सक्छ है त। ख्याल गर्नुपर्छ यस्तो कुराहरूलाई, यसको विषयमा चाहिँ तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। जिल्ला वन पैदावार आपूर्ति समितिबाट प्रयोग हुने दुई प्रकारका टाँचा कुन कुन हुन् भनेर यसरी पनि प्रश्न गर्न सक्छ। तल दिएको एउटा प्रश्न रहेछ है त। प्रश्न नम्बर अन्तिममा चाहिँ 15 मा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिबाट प्रयोग हुने दुई प्रकारको टाँचा कुन कुन रहेछन् त? अप्सन नम्बर एमा बबिजा र आशा पासिङ, अप्सन नम्बर बीमा बबी का र बबिजा, अप्सन नम्बर सीमा बबी बिक्री र बबी विकास टाँचा, अप्सन नम्बर डीमा कुनै पनि होइन भनेको छ। जिल्ला वन पैदावार आपूर्ति समितिबाट प्रयोग हुने दुई प्रकारको टाँचा है त। कति प्रकार भनेर सोध्न सक्छ कहिले कसो। दुई प्रकारको टाँचा मध्येमा चाहिँ हाम्रो चाहिँ कुन टाँचा प्रयोग हुँदो रहेछ त? अप्सन नम्बर एमा रहेको छ बबिजा र आशा पासिङ टाँचा चाहिँ प्रयोग हुन्छ भनेर सम्झिन सकिन्छ। 15 को राइट एन्सर रहेको छ ए को बबिजा र आशा पासिङ टाँचा भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै, भोलि थप नयाँ प्रश्नहरू लिएर आउने नै छौँ। के कस्ता प्रश्नहरू ल्याउँदा ठिक होला र कस्ता कस्ता प्रश्नहरू राख्दा ठिक होला भनेर चाहिँ तपाईँले कमेन्ट बक्समा आफ्नो राय सल्लाह सुझाव चाहिँ दिन नछुटाउनु होला। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला है त। आजलाई यति नै, भोलि नयाँ थप भिडियोमा भेट्ने नै छौँ। हस्, धन्यवाद।